सरको कार्यावधि चाहिँ झन्डै 1.25 वर्ष हुँदाहुँदै सरले रिजाइन गर्नुभयो। त्यस्तो रिजाइन गर्नुपर्ने अवस्था किन आइलाग्यो सर?
अच्छा, त्यो कुरा चाहिँ के भयो भने हेर्नु, अब म एउटा ब्याङ्कमा अघि पनि भने मैले ब्याकग्राउन्डमा 4.5 वर्ष काम गरिसकेको, अफिसर लेभलमै इन्ट्री भएर त्योभन्दा एक तह प्रमोसन भइसकेको मान्छे, आधी तलब घटेर म चाहिँ नि के भने सुविधा घटेर म नेपाल सरकारमा तत्कालीन श्री 5 सरकारमा प्रवेश गरेँ, जसको पनि अभिलाषा हुन्छ माथिल्लो तहमा पुग्ने, मेरो पनि थियो त्यो।
सचिव बन्न नपाएर हो?
र म त फेरि कम्पिटिसनबाटै आएँ, कम्पिटिसनबाटै सहायक सचिव भएँ, सहसचिवमा पनि मैले कम्पिटिसनमा नाम निकालेको हुँ, तर मलाई इन्टरभ्यूमा फालिएँ म। अब त्यो मेरै कमजोरी पनि थियो होला, अब म पास हुन सकिनँ। म पनि सचिव हुने के मुख्य सचिव हुने पनि मेरो अभिलाषा थियो वास्तवमा, हुन्छ सबै कर्मचारीहरूको थियो। तत्कालीन अवस्थामा एउटा चाहिँ नि कानुनभन्दा बाहिर गएर एउटा काम गरियो। न्याय सेवाको मान्छेलाई पनि प्रशासनमा ल्याएर त्यो सेगमेन्टहरू छुट्टिएको थियो, न्याय प्रशासन लेखा सबै छुट्टिएका थिए। तिनीहरूलाई न्याय कानुनको त आफ्नै डाइमेन्सन थियो, कानुन सेवा न्याय सेवा थियो, सरकारी वकिलको कार्यालयहरूमा थियो, न्यायाधीश हुने अपर्च्युनिटी थियो, जिल्ला न्यायाधीश, माथिल्लो न्यायाधीश, सर्वोच्चकै न्यायाधीश सिधै हुने अपर्च्युनिटी थिए। उनीहरूको अपर्च्युनिटी क्याडरमा क्यारियर प्रोग्रेसनमा सबैभन्दा धेरै अपर्च्युनिटी भएकै न्याय सेवा हो, न्याय सेवा थियो। प्रशासनमा त्यत्रो ठुलो अब निजामती सेवामा सबभन्दा ब्रोडर र सबैभन्दा धेरै काम गर्ने क्षेत्र भएको प्रशासन सेवा हो, तपाईँहरूलाई पनि थाहा छ। सिडिओ एलडिडीदेखि लिएर सबै मन्त्रालयमा प्रशासन सेवाको कर्मचारी हुन्छ, सबभन्दा ठुलो सेवा हो। अब त्यो धेरै कर्मचारी भएकोले गर्दाखेरि क्यारियर अपर्च्युनिटी कम पनि हुन्छ त्यहाँ, किनभने कम्पिटिसन भयो नि त। अब म सचिव हुने हुने बेला थियो मेरो त्यो, हामी अगाडि बढिरहेको थियौँ, केही साथीहरू भइसकेका थिए, कोही कम्पिटिसनबाट भइसकेका थिए, कोही चाहिँ फाइल बढुवाबाट पनि भइसकेका थिए। मेरो पनि समय आउन लागिसकेपछि त्यो ठ्याक्कै के गरियो भने त्यहाँ चाहिँ रोकियो, ब्यारियर गरियो। कानुनको मान्छेलाई पनि प्रशासनमा सचिव हुने अवसर खुल्ला गरियो। त्यसो गर्दा त्यो प्रमोटेबिलिटी जोनभित्र उनीहरू पनि छिरे। अब छिरेपछि सिनियर उनीहरू धेरै हुन्छन्, कानुनमा त धेरै छ, त्यो पनि ठुलो आएपछि हामीलाई चाहिँ त्यो अब हामी पेलाइमा पऱ्यौँ। पेलाइमा परेपछि यो त भएन, यो त अन्याय भयो भनेर त्यसको आवाज चाहिँ तत्कालीन पोलिटिकल अथोरिटीहरू, पार्लियामेन्टेरियनहरू सबैकोमा पुगिसकेपछि ओहो यो त गल्ती भएछ भनेर तत्कालीन सामान्य प्रशासन मन्त्री एमालेका मोरङबाट जित्नुभएको थियो पण्डित लालबाबु पण्डित हुनुहुन्थ्यो, उहाँले पनि रियलाइज गर्नुभयो। पर्सनल्ली उहाँले मलाई के भन्नुभयो भने तपाईँहरूलाई अन्याय भएछ, यो म विधेयक लान्छु, संशोधन विधेयक भनेर उहाँले चाहिँ उहाँहरूले संशोधन विधेयक पनि लानुभयो। तर त्यसलाई पनि के गरियो भने त्यहाँ चाहिँ नै अब खेल तमासाहरू भए, रोकियो। पार्लियामेन्टमा 5-7 महिना कति रोकियो, त्यसपछि कमिटीमा गयो, कमिटीमा पनि रोकियो। मैले पनि मलाई अन्याय, म पनि एउटा अन्यायमा परेको थिएँ, मैले पर्सनल एप्रोचबाट पनि मैले त्यो तत्कालीन समितिको सभापतिज्यूहरूलाई पनि भेटेर म अन्यायमा पर्ने भएँ, यो तपाईँहरूले छिटो डिसिजन गरिदिनुहोस् भन्दाखेरि उहाँहरूले त्यो डिसिजन गरिदिनु भएन। त्यो जो जो प्रमोसन हुन खोजेका थिए उहाँहरूको प्रभावमा उहाँहरू पर्नुभयो र चाहिँ नि त्यो लटपट्याएर राखियो। र अब मैले बुझेँ अब मेरो क्यारियर प्रोग्रेसन हुँदैन, मेरो समय पनि अब धेरै लामो पनि छैन। मैले ह्युमिलेट भएर जागिर खान मलाई मन लागेन, ह्युमिलेट भएँ फिल गरेँ मैले। अब काम गरिया छ, अब कामु निमित्त भएर 16-18 महिना बसिसकियो, अब घटुवा भएर सहसचिवमा गएर कसरी काम गर्ने, सचिवकै जिम्मेवारी लिएर 18 महिना काम गरिसक्यो, संविधान सभाको चुनाव गरिसक्यो, 2-3 वटा प्रधानमन्त्रीसँग सचिवको हैसियतमा काम गरिसक्यो, प्रधान सेनापतिहरूसँग काम गरिसक्यो, अरू निकायहरूसँग गरिसक्यो। त्यस कारण मलाई पर्सनल्ली त्यो फिल भयो। र पछि चाहिँ नि एउटा कुरा तपाईँहरूलाई भन्नुपर्छ, मैले यो कुरा यहाँ अहिले निकाल्नुभयो, तत्कालीन सामान्य प्रशासन मन्त्री उहाँले नि मलाई के भन्नुभयो भने अब यो पार लागेन, तपाईँलाई चाहिँ नि अब तपाईँ जस्तो मान्छे चाहिँ नि गर्नुपर्छ, यो खारेज गर्नुपर्छ, म चाहिँ नि अध्यादेशबाटै बरु गर्छु भनेर उहाँले अध्यादेशको पनि कोसिस गर्नुभयो, तर त्यो पनि क्याबिनेटबाट रिजेक्ट गरियो, गराइयो क्याबिनेटबाट, त्यो पनि फेरि फेल भयो। त्यो अध्यादेशबाट ल्याउने, त्यो संशोधन ल्याउने स्वीकृति भएन। मैले चाहिँ नि अनि अब मेरो विकल्प छैन, अब भोलिका दिनमा पनि यो रहन्छ। तर भइदियो के भने फेरि जब म चाहिँ भइनँ, राजीनामा गरेँ, पछि अर्कोपल्टदेखि त्यो खारेज गरियो फेरि।
सरकै लागि नगरेको जस्तो।
त्यो मेरै लागि चाहिँ अब हामी जस्तै मान्छेका लागि भनौँ न चाहिँ नगर्नका लागि रहेछ भने जस्तो अर्थ पनि लाग्छ त्यसको।